आज चाहिँ मसँग यो एउटा पावर किङको यो स्पिकर अनि यसमा फ्ल्यास लाइट पनि बल्ने हुन्छ। अनि जसमा चाहिँ प्रब्लम अब यो सोलर सिस्टम चार्ज पनि रहेको छ यसमा। यो चार्जिङहरू चाहिँ यसमा लगभग सबै लिइरहेछ। अनि यो पावर अन चाहिँ भएको छैन। अब यहाँबाट यसको यो स्विच रहेको छ। अब यो स्विचलाई यहाँ अन गर्दा पनि यो कोही कोही बेला अन हुने, कसो कसो गर्दाखेरि अनि यो अफ भइहाल्छ भनेर कस्टमरले लिएर आउनुभएको छ। अनि यसको लाइट चाहिँ बलिरहेछ, देख्न सक्नुहुन्छ। यो यसको लाइट चाहिँ बलिरहेछ। अब यसलाई म फटाफट खोलेर एकचोटि यो यसको स्विच नै पहिलो कुरा त चेक गर्न गइरहेको छु। यसलाई खोल्नको लागि चाहिँ यो बाहिर यो यसलाई हटाउनु पर्ने हुन्छ, यो स्पिकरको जालीलाई। त्यस पछाडि यहाँभित्र स्क्रुहरू दिएको हुन्छ, केही स्क्रुहरू यो खोले पछाडि अनि यसलाई ओपन गर्न सकिन्छ। म अब यो जालीहरू हटाएर अनि यसको स्क्रुहरूलाई फटाफट खोलिहाल्छु। त्यस पछाडि भित्र यसको बोर्डमा हेरौँ। यसमा चाहिँ यो 8वटा जति स्क्रु रहेको थियो भित्र, जुन मैले यहाँ देख्न सक्नुहुन्छ खोलिसकेको छु यसको स्क्रुहरू। अब यसको भित्र यो स्पिकरलाई नै खोलेर अनि हेरौँ। अब चाहिँ मैले यो यसको पुरै खोलिसकेर बोर्डलाई पनि यहाँनिर निकालिसकेको छु। यसलाई यहाँ अन गरी हेरौँ। अब अहिले यो अन भएको छ, Bluetooth मोड पनि भनिसकेको छ।
Bluetooth mode.
अब फेरि यसलाई एकचोटि अफ गरौँ, अब फेरि एकचोटि अन गरौँ।
Bluetooth mode.
अहिले खोलिसकेपछि चाहिँ यो अन अफ भइरहेछ। फेरि अफ गरेर अन गरौँ। अब फेरि भएन है, अब फेरि भएन, अब फेरि गरौँ। फेरि पनि यो भएको छैन। बेला बेला अन भइ पनि रहेछ, बेला बेला भएको छैन। यस्तो स्विच हुँदाखेरि चाहिँ अब यो स्विचलाई नै अर्को चेन्ज गरेर पनि बनाउन सकिन्छ। मसँग यस्तो अर्को स्विच छ कि छैन म हेरिहाल्छु। म चाहिँ यो फेरि पनि समस्या नआओस्, यो कस्टमरको स्विच नै चेन्ज गरिदिन्छु फटाफट। मसँग चाहिँ देख्न सक्नुहुन्छ यो पुरानो कार्डमा यस्तै खालको स्विच लागेको छ। यो स्विचलाई नि म चाहिँ निकालेर यो कस्टमरको ब्लुटुथमा चेन्ज गरिदिन गइरहेको छु। मैले चाहिँ यसको यो पुरानो स्विचलाई निकालिसकेको छु। अब चाहिँ म यो स्पिकरमा अर्को स्विच पनि निकालेर लगाउँछु। त्यस पछाडि हेरौँ अब अन हुन्छ हुँदैन यो चेन्ज गरेपछि। अब चाहिँ मैले यसमा देख्न सक्नुहुन्छ यो अर्को स्विचलाई फेरिसकेको छु यहाँनिर। अब यसलाई अन गरौँ। अब चाहिँ यो
Bluetooth mode.
Finally चल्न थालिसकेको छ। अब फेरि म अफ गरेर अन गर्दैछु यसलाई एकचोटि।
Bluetooth mode.
अब चाहिँ यो अर्को स्विच चेन्ज गरेपछि यो फाइनल्ली रेडी भइसकेको छ यो स्पिकर। अब चाहिँ म यसलाई प्याक गरेर अनि फिट गरेर सबै स्क्रुहरू लगाएर कस्टमरलाई दिनको लागि रेडी भइसकेको छ। ल, यसमा चाहिँ यो स्विचकै मात्रै प्रब्लम थियो। अब यसमा अरू त्यस्तै खासै रिपेयर गर्नुपर्ने केही छैन, र पनि एक दुईवटा कुराहरू म बताइदिन्छु। यो चार्जिङको कोही कोही बेला समस्या आउँदाखेरि यो डायोडहरू चेक गर्नुपर्ने हुन्छ। अनि यो मेन आइसीहरू लगभग यसको ठिकै नै छ, चार्जिङहरू पनि सब ओके नै छ यसमा।
अनि यो साउन्ड सम्बन्धी प्रब्लम आयो भने यहाँनिर यसको यो साउन्ड आइसी लागेको हुन्छ, देख्न सक्नुहुन्छ। यो साउन्ड आइसी फोकस मजाले भएको छैन। यो नम्बरको आइसी तपाईहरुले सेम खोजेर चेन्ज गर्नुभयो भने यो साउन्ड सम्बन्धी प्रब्लमहरू सल्भ हुन्छ। ल, मेरो केसमा चाहिँ अब यो यसमा स्विचको प्रब्लम थियो जुन मैले चेन्ज गरेर सल्भ गरिसकेँ। ल, अब चाहिँ म यो भिडियोलाई यतिमै इन्ड गर्छु। बाँकी अब म यो कस्टमरहरूलाई प्याक गरेर अनि स्पिकर जिम्मा दिन्छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।